यति बेला दर्शकवृन्द गरेको यति बेला यो दृश्य हो साथीहरू।
उपस्थित आदरणीय गुरुआमामा आएर बसिदिनको पुनः जोड्ने क्रममा नारायण चामलिङ हुनुहुन्छ, उहाँ ओर्लाबारी नगर सचिव आदरणीय नारायण चामलिङज्यूलाई पनि म आज विशेष यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा मोरङ जिल्ला सदस्य श्री सरिता राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी आसन र श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष, यसरी नै श्रम अभियानका महान अभियन्ता हाम्रो आदरणीय श्रद्धेय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई म आजको यो विशेष कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र साथै खादा व्यवस्थापनको लागि सम्पूर्ण आमन्त्रित सम्पूर्ण हात हल्लाइदिन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
क्रममा नारायण चामलिङ हुनुहुन्छ, उहाँ ओर्लाबारी नगर सचिव। आदरणीय नारायण चामलिङज्यूलाई पनि म आज विशेष यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा मोरङ जिल्ला सदस्य श्री सरिता राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै आसन राई, यसरी नै प्रशंसा बेथिलका मानबहादुर राई, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै अतिथिको आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका हाम्रा वरिष्ठ नेता आदरणीय सुदन किराँतीज्यू, अगुवा श्रमदाता वरिष्ठ नेता आदरणीय सुदन किराँतीज्यू पनि यो मञ्चमा उहाँ पाल्नु भइसक्नु भएको छ। तसर्थ आजको यो विशेष कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उहाँलाई ससम्मान तालीका साथ, जोरदार तालीका साथ सम्मान गर्दै अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै अतिथिको आसन ग्रहणकै क्रमलाई म जोड्ने क्रममा अमिर मगर प्रस्ताव।
सभा गरिरहनुभएका सभापति अध्यक्षज्यू लगायत हाम्रो श्रम संस्कृति पार्टीको माननीय अध्यक्ष हर्क साम्पाङज्यू लगायत वरिष्ठ नेता सुजन किराँतीज्यू सङ्घर्ष गरेका छौँ। हाम्रो सुदन किराँती वरिष्ठ नेताज्यू पनि आउनुभएको छ, किनकि हामीले केही अवगत हाम्रो अतिथिहरूलाई गराउनै पर्छ जस्तो लाग्छ। किनकि हिजो तपाईँको नेकपा एमाले पनि भूमिगत भएर यो रमितेमा वर्षौँ लुकेर भूमिगत गरेको एमाले हो। त्यस पछाडि पनि आएर 10 वर्षको जनयुद्धमा पनि आएर तपाईँको पूर्वको ओखलढुङ्गा, मिलाजङ गाउँपालिकाको ओखलढुङ्गामा पहिलोपटक माओवादीको सम्पूर्ण नेताहरू सार्वजनिक भएको थलो हो, उद्गम थलो हो। तर विकास र परिवर्तनको आधारले हामी एकदमै पछाडि छौँ। त्यसको निमित्त हामीले महसुस गर्नुपर्छ जस्तो लाग्छ। अहिले पनि बाँसको दार्चुलाको कुरा गरिरहँदा हाम्रो मिलाजङ पालिकाभित्र पुलको बाँस लगाएर तर्ने स्थिति यहाँको ज्वलन्त उदाहरण हामीले देखिरहेका छौँ। सुगमकै क्षेत्रमा हेर्नुहुन्छ भने इलामको बाटो पटक पटक तपाईँको त्यो पुल सर्जिमिन, त्यो कुइनेटारमा सर्जिमिन भए पनि तपाईँको आजसम्म पुल लाग्न सकेको छैन। सरकारी कुलोको माथि घपनीदेखि हिँड्नुपर्ने परिस्थिति छ। पर्यटन क्षेत्र भनेर हामी घमण्ड गर्छौँ, तर त्यहाँ पटक पटक हामीले कुरा उठाउँदाखेरि तपाईँहरूलाई मिलाजङ गाउँपालिकामा सम्पूर्ण कुरा पुरा छ, किन आवश्यकता छ र भन्ने खालको पालिकाहरूमा पनि त्योभन्दा उच्चमाथि निकायका साथीहरूले भन्ने गर्छन्। तपाईँको यही रचना खोलामा बच्चाहरूलाई अहिले बर्खामा खोलामा काँधमा लगाएर तराउने स्थिति छ, त्यो परिस्थिति छ। तर पनि यहाँ पटक पटक कम्युनिस्टहरू, काङ्ग्रेसहरू, नेपालको राष्ट्रिय नेताहरू तपाईँको भूमिगत गएर यहाँ राजनीति गरिरहँदा बेला बेला दुःख लाग्छ। आज यसै क्रममा हाम्रो विशेष गरेर राष्ट्रिय पार्टीको श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यू आउनुभएको छ। कम्तीमा पनि समय निकालेर यो मिलाजङ गाउँमा तपाईँहरूले अलिकति घुमिदिनु भएदेखि, अवलोकन गरिदिनु भएदेखि भन्ने हामीलाई विशेष गरेर मिलाजङ गाउँपालिकाले हामीले एक तरिकाको समय तपाईँहरूले निकालेर अवलोकन गरिदिनु भएदेखि भन्ने हामीले आग्रह गर्ने मन लागेको छ। त्यसैले गर्दा तपाईँको हाम्रो चेतना श्रम संस्कृति पार्टी सबैभन्दा मन पराएको कुरा भनेको पार्टीको दस्तावेजभित्र एउटै छ कि चेतनाको अभिवृद्धि छ। हरेक नागरिकको चेतनाको अभिवृद्धि भन्ने जबसम्म त चेतना विकासले मात्रै मान्छेलाई पूर्णता हुँदैन, चेतनै छैन भने विकास हुन सक्दैन। त्यसै कारणले गर्दा आजभन्दा 15-16 वर्ष अगाडि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई म उहाँको घरैमा भेट्न गएको थिएँ कि हाम्रो अहिले तपाईँको बेलबारीमा त मालपोतमा तपाईँको अफिस खोलेर बस्नुभएको छ धिरोज किराँती, उहाँले लानुभएको थियो। तपाईँ जस्तै राष्ट्रियवादी चिन्तन राख्ने मेरो एकजना साथी हुनुहुन्छ, मेरै वंश जाउँ भनेर मलाई झुक्काएर लानुभयो। उहाँसँग थुप्रै कुरा भएको थियो त्यतिखेर। उहाँ निरन्तर रूपमा आज लागिरहँदा हावा आओस् नउडाउने, नदी खोला बगेर आओस्, आकाश पग्लियोस्, धरती पग्लेर जाओस्, तर नछोड्ने, सिद्धान्तमा अडिग रहने विचारले नै आज यो स्टेज र यो ठाउँमा आइपुग्नु भएको छ। त्यसैले गर्दा आज उहाँलाई मैले मिक्लाजुङ गाउँपालिका मेरो गाउँमा मैले स्वागत गर्नु पाउँदा अत्यन्तै म गर्वान्वित छु। त्यसैले गर्दा हामी हात्ती जस्तो उद्योग चलाउने मुसाको जस्तो छाती पारेर परिवर्तन हुन सक्दैन। हिजो हामी कार्यक्रम एलायन्स गर्दा केही कार्यक्रमहरूमा कोही साथीहरूले केही कतै बिथोल्ने प्रयत्न गर्यो भन्ने खालको इन्फर्मेसनहरू पनि आयो। तर विचार विचलन हुने व्यक्तिहरूले, विचार विचलन आउने मान्छेहरूले श्रम संस्कृति पार्टीलाई आत्मसात गरेर गन्तव्यमा पुग्न सकिँदैन। तर जुन तरिकाले तपाईँहरूको इच्छामा कठोर छ, देश र समाजलाई परिवर्तन गर्छु भन्ने उद्देश्य लक्ष्य लिएर आउनुभएको छ, त्यसलाई कसैले रोक्दैमा रोकिँदैन। त्यसैले गर्दा धेरैको बुझाइ के छ भने राजनीति एउटा स्वार्थ हो। त्यो व्याकरण र त्यो राजनीति संस्कारदेखि हुर्केर आयौँ, त्यसैले हामी केही प्रभावित छौँ। तर राजनीति कुनै पनि स्वार्थ, मेरो श्रीमतीको लागि जति प्रिय वस्तु होस्, मेरो छोराको लागि जति प्रिय वस्तु होस्, मेरो परिवारको लागि जति प्रिय वस्तु होस्, तर समाजको लागि प्रिय छैन भने नेतृत्वले एक मिनटभित्र लात मार्नुपर्छ। राजनीति भनेको समाज परिवर्तनको निमित्त सिङ्गो समाजलाई उच्च कोटिमा पुर्याउने, सम्पन्नमा पुर्याउने, सुखी र समृद्धि बनाउने उद्देश्यले हिँडेको पार्टी हो। कसैको एक छाको रोजीरोटी टाल्नको लागि हिँडेको पार्टी उद्देश्य र फिलोसफी बनेको हुँदैन। त्यसै कारणले गर्दा आज तपाईँहरूको यो उपस्थितिलाई अहिले तपाईँहरूले श्रम संस्कृतिमा आउनको लागि तपाईँहरू जुर्मुरिएर यहाँ आउनुभएको छ। तपाईँहरू निर्धुक्क भएर श्रम संस्कृति पार्टीको पार्टीभित्र समावेश भएर हातमा हात काँधमा काँध मिलाएर काम गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। अलिकति सान्दर्भिक होला नहोला अलिकति म कुरा गर्न चाहेँ। हिजो मैले यहाँ श्रम संस्कृति अध्यक्ष नेतृत्व गरिरहँदा हाम्रो श्रम गर्ने व्यक्तिहरूलाई हातपातसम्म हुन पुग्यो, हामीलाई थाहा छ। कसै साथीहरूको हात पनि झनै भाँच्यो, भाँचिदिनु भयो। अहिले पनि विभिन्न तरिकाले लक्षित गरिन्छ। तर म के भन्न चाहन्छु भने हामी सत्य ठाउँमा छौँ। हामी बुद्ध चिन्तन, बुद्ध मार्गीमा, बुद्ध सिद्धान्तमा हिँडेको कारणले गर्दा त्यतिखेर मैले कसैलाई पनि तपाईँको प्रतिकार नगर्नु होला भन्ने आदेशको कारणले गर्दा घटना दुर्घटना हुन सकेन। हामी चाह्यौँ भने गर्न सक्थ्यौँ, तर पनि हामी त्यस्तो चाहँदैनौँ। हाम्रो विचार दर्शन फिलोसफीले त्यो दिँदैन। त्यसैले हाम्रो अध्यक्षज्यू बुद्ध चिन्तन, बुद्ध त विचार सिद्धान्तले आउनुभएको हैसियतले हामी पनि त्यही दर्शनलाई अँगालेर हिँड्ने कोसिस गरिरहेका छौँ। यदा कदा राजनीति फिलोसफीले भन्ने गर्छन्, राजनीति जस्तो समाज बन्नको लागि राजनीतिले जस्तो भूमिका निर्वाह गर्यो, राजनीति सुशासन छ, असल छ भने राजनीति असलै बन्छ। यदि गद्दार र फटाई चोर डाकारले देश चलाएको छ भने त्यो समाज त्यसरी नै बन्छ राजनीतिले भन्ने गर्छन्। विशेष गरेर आज हामी राजनीति तिख्रमको भरमा राजनीति गरिन्छ नेपाली समाज। त्यसै कारणले गर्दा आज हाम्रो देश हामी प्रत्येक दिन विखण्डन कारीको रूपमा हामी इस्टाब्लिस हुन पुगेका छौँ। त्यसैलाई हरेक युवाहरू परिवर्तन र रूपान्तरण हुनु आवश्यकता छ। सुशासनको निमित्त हामी सभ्य समाज निर्माण गर्नको निमित्त कमिटमेन्ट भएर राम्रो असल काम गर्ने जमर्को गऱ्यौँ भने यो समाज अवश्य पनि बन्न सक्छ। त्यसैले गर्दा यो तातो घामको उपस्थितिलाई र सम्पूर्ण केन्द्रदेखि आउनुभएका वरिष्ठ नेताजीहरूलाई व्यक्तिगत तर्फबाट र मिक्लाजुङ सिङ्गो समाजको तर्फबाट र सङ्गठनको तर्फबाट न्यानो स्वागत गर्दै मेरो दुई शब्द भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय माटो।